हाई गाइज, हामी चाहिँ अहिले सिङ्गापुर एयरपोर्टमा छौँ। अनि हामीले चाहिँ हाम्रो फ्यामिलीलाई सरप्राइज दिन जाँदैछौँ नेपाल। उहाँहरूलाई थाहा छैन। अनि हामीले चाहिँ हामी वान विक बाली बस्ने, वान विक सिङ्गापुर बस्ने, अनि त्यसपछि हामी ब्याक टु अस्ट्रेलिया जाने भनेर भनेका छौँ। तर सिङ्गापुरमा हामी हिजो मात्रै आएको, सो आज हामी नेपाल जाँदैछौँ। अनि उहाँ गएर हामी सरप्राइज दिन्छौँ। We are very excited and very happy to see them. अब म नेपाल पुगेपछि रियाक्सन भिडियो हाल्छु है त। हामी चाहिँ सिङ्गापुरबाट चढ्यौँ प्लेनमा। अनि त्यसपछि हाम्रो के अरे, कुआलालम्पुर मलेसियामा चाहिँ 1 आवर 30 मिनट्सको ट्रान्जिट छ। अनि त्यसपछि
है, के छ तिम्रो मनमा, के छ? के भयो? ए, कहाँ आइपुग्यो त हामी अब?
हामी मलेसियामा आइपुग्यौँ।
अनि?
ट्रान्जिट छ, अनि खाने भोक लाग्यो।
भोक लागिसक्यो तिमीलाई?
गएर गएर टायर्ड।
टायर्ड त छैन हो, तिमी टायर्ड हुन्छौ यार। ओके।
खै, देख्नुभयो, टायर्ड छु कि छैन?
Hi. So finally, we are at Malaysian airport. Let's go, baby.
Let's go, let's go, let's
भोक लागिसक्यो, भोक लागिसक्यो। ट्रेन, सिङ्गापुरमा पनि ट्रेन, मलेसियामा पनि ट्रेन, ट्रेनै मात्रै चढेर बस्ने तिमी हो? म त मजा आइरहेको। वाउ, कति राम्रो फ्लावर्स। माछा, माछा हो यो? ओए। कति गर्मी रहेछ नि है।
नेचुरल, मैले यो फ्लावर नेचुरल फर्स्ट टाइम देखेको। नर्मली प्लास्टिकको हुन्छ नि त सबै।
पुरै जङ्गलै रहेछ नि सानोतिनो। कस्तो लाग्यो त तिमीलाई मलेसिया? यो सरप्राइजिङ थियो है। त्यही त, पुरै यसरी जङ्गल जस्तो रहेछ।
त्यहाँको भित्र अर्को टर्मिनलमा जान लागेको हामी ट्रेन चढेर आयौँ। अनि यसो हेर्दा त यहाँ त खतरा रहेछ, सानो जङ्गल टाइपको सानो यो झर्ना, अनि यहाँ फुलहरू कस्तो राम्रो छ।
मिना बजार।
So pretty. Look at this. Last भोक लाग्यो, बर्गर किङ खान आएको छौँ।
Okay.
Let's eat, let's eat.
Sit, let's sit, let's sit. मलाई धेरै दिएछ।
मजा आयो खाना। मलेसियाबाट काठमाडौँ जानेको भिड।
पैसा तिर्नुपर्छ। त्यो बुढो अघि नै दिइहाल्यो मलाई।
All drivers now going to leave the aircraft as we are ready for departure.
एयरलाइन्समा चाहिँ एयरकनै वर्कआउट गरिरहेको छैन, एकदमै तातो भइरहेको छ सबैलाई। आइरहनु किन हो, म यहाँ गर्मीले एकदम पाकिसकेँ।
This is your life vest. For economy class, it is placed under your seat. To use it, tear the pouch.
Only half an hour left.
कति टाइम बाँकी छ अब?
Half an hour.
हो, एक्साइटेड छौ तिमी? Good.
हामी ल्यान्ड
We safely landed at Nepal.
हाम्रो लगेज चाहिँ त्यहाँ त्यसरी राखिरहेछ, लगिरहेछ।
लगेज छ कि छैन हेर। बेबु कस्तो फोहोर हो हाम्रो नेपालको एयरपोर्ट। तर त्यो फोहोरमा पनि एउटा ऊ छ बाबा, त्यो फोहोरमा पनि एउटा फिलिङ्स छ।
आफ्नो देश भने आफ्नो देश हो, फोहोर भयो नि सबै भयो।
अनि मैले तिमीलाई पहिल्यै आऊँ भन्दाखेरि किन नआउने भने त?
यत्तिकै किन आउनु त, घरिघरि घरिघरि आउने कामै छैन।
आफ्नो देशमा जहिले आए पनि केही हुँदैन।
जाने भन्दै थियो, अहिले त खै बोल्दै बोलेन रिवाज।
रिवान्स खोइ हेलो भनेको मलाई।
नमस्ते हेलो भनौ।
हाई गरिदेऊ न, नमस्ते गरेर केही छैन, लाज लाग्यो।
खै यसो नमस्ते गरेपछि जिउ गऱ्यो मामालाई।
ए रुम होइन होइन, त ऊ यहाँ बाइक रोकिरहेको छ नि एउटा, ऊ यतै साइडमा, यतै साइडतिर रोक्न, ऊ यही घरको साइडमा रोक्न।
हिँड्नु अनि घर आउनुहुन्छ नि। त्यहाँ गल्लीबाट छिर्यो भने ब्लू कलरको अगाडिकै घर हो, त्यहाँ अगाडि पार्किङ छ।
अँ अगाडि पार्किङ छ, तर अहिले चाहिँ यहाँनिर रोक्न, यहाँनिर नो पार्किङ भन्ने ठाउँनिर रोक, अनि यसले यहीँनिर रोके नि हुन्छ नत्र दिन मिल्छ। थाहा नै छैन उनीहरूलाई हामी यसमा। मोटु मोटे उतै घर हो है, निलो, उतै निलो घर हो। त आउँदै गर्न, आएर राख्दै गर्दा नि हुन्छ। के छ हालखबर? खोइ त ज्वाइँ ट्रिटमेन्ट
अब बिस्तारै।
हाई
ल भिडियो हाम्रो भिडियो कसले गर्छ?
म अगाडि जान्छु, हामी यत्तिकै उ गरेर गयौँ भनेर।
होइन, सँगै जाउँ।
यसरी जमाइदिउँ न।
कहाँ भाइ?
म पछाडि आउँछु अनि गर्छु त्यहीँ घर अगाडि।
म भाउजू र म सँगै जाउँ।
खै जिग्री दोस्त
देखाएको छैन होला मैले।
जहिले काममा बिजी हुन्छ, यसरी काम भनेको।
ए, मलाई रेकर्ड नगर्नु कि
ए किन
ल बेबो आउनु।
कति पपुलर हो।
चस्मा लाउनु पर्ला है बेबी? म चाहिँ चस्मा लगाऊ एकछिन, वेट।
ल जानुहोस् न, तपाईँको अगाडि जानुहोस् कि।
सो सरप्राइज दिनको लागि जाँदैछौँ हामीलाई। तिम्रो जुत्ताले देखिहाल्छ नि।
मामा
गुम्बती
ढोका खोलिदिनु न।
घर त पुरै चेन्ज भएछ त।
नमस्कार।
नमस्ते नमस्ते।
ल जाकी,
सरी गाइस, झुक्क्याएर झुक्क्याएर खै लु बिनाजीलाई पनि के गरिदिन्छु न, खै बिनाजीलाई
के छ?
खै त काले भाइ नमस्ते गर, खै त मलाई लाऊ।
हातमा खै माया गरिदिएको, माया गरिदेऊ, यहाँ माया गरिदेऊ बिनाजीलाई। लु ठिक छैन?
अब भिनाजुलाई के के राखिदिएको छ फ्रिजमा, खै देखाउ त हेरौँ।
मलाई अब डेरी मिल्क अनि अर्को के राखिदिएको थियो भनेको थियो?
खोइ त ड्याडी?
डेडी त अब इभिनिङ वाक।
ए
सुबिनको भ्यान बिग्रेर यही राख्नु भएछ भन्नु।
आइहाल्छ नि।
बुलेट बाइक देखिसक्नु भएन।
हाम्रो यहाँ ए दर्शन।
सरप्राइज!
के छ, आराम हुनुहुन्छ?
जानुभयो अफिस, अफिस जानुभयो रिमासलाई छोडेर आज। त्यो नखेल्नु चुप, अगाडि हुनुहुन्छ नि त बाबा।
कतिको एक्साइटेड छौ त तिमी अनि?
उतै मात्र, उतै उतै।
सरप्राइज!
बाबा
के हो मम्मीलाई?
के हो यो तिमीहरूको पारा के हो?
ड्याडी चाहिँ सरप्राइज हुनुभयो भने ड्याडी चाहिँ ऊ त्यहाँ देखेर हेर न।
आमा नि यस्तो मैले सोचेको थिएँ क्या सुन,
ड्याडी हेर न, ड्याडी चाहिँ।
दर्शन ड्याडी सन्चै हुनुहुन्छ?
मैले छोरो मैले कोठा भद्रगोल बनाएको बेला यिनीहरू आइपुग्छन् भन्ने थाहा थियो।
हजुर
थाहा थियो?
थाहा थियो मैले मेरो कोठो कस्तो भद्रगोल बनाएको छ तिम्रो।
हो र?
यिनीहरू
अनि कसरी थाहा थियो?
कुन दिन अस्ति नै पनि यसै गरी आए भने मैले त्यो कोठो भद्रगोलै छ मैले अस्ति भाइले केही पनि भनेको छैन मलाई।
भाइले त भन्नुभएको छैन।
आमा नि
हामी चाहिँ भाइले भन्नुभयो कि भाइले भन्नुभयो कि भनेर बसिरहेको थियौँ।
मेरो छोरो
खै मासु बनाउनु त कुखुराको। दर्शन आउनु।
आमा दर्शन के छ हेरेर बसिरहनु भएको रहेछ।
त्यहाँ हेर अन्त के को आएको छ भने हेर।
बुवा
बुवा त त्यहाँ खाना पढ्नु केही थाहा नपाइ आउनु हिजो कि अस्ति आउनु अस्ति भन्दा केही थाहा छैन यिनीहरूले।
बुवा दर्शन।
बाबा यिनीहरू त अठा पाँच दिन आउँछ त कस्ता पो भाइ।
केही नभएर अस्ति हामीले
ल मैले फोन गर्दा त ऊ हिजो मात्रै फोन गरेँ।
नो
अँ मैले सुनेको थिएँ, हामी लिन आएको तपाईँहरूलाई।
कस्तो पौडी खेल्ने मान्छे त लगाएर मलाई संसार लगायो भने त आउँछ आउँछ भन्दा कि जस्तो भए त्यस्तै पऱ्यो त कसरी आउने? थाहा पर्छ केही छैन त।
फेरि अहिले दिउँसो बोल्नु एउटा काममा गएको भने अनि दाइ भाउजू भने घरको काममा उता कता गएको भने त्यही भने यहाँ आउनु कुरै
अरू आयो ओके।
विवेक
ओके।
अह भाइ आउनु भएन, भाइ आउन मिल्थेन नि त। अब खै अब तपाईँहरूलाई लिएर जाने हो हामी त, अब बुवालाई लिएर जाने हो।
मैले भर्खर आएको होइन,
अँ मम्मीलाई मैले भनिसकेँ।
मैले कता घुम्नु गएको थिएँ, म कति बजी जान्छु भने होइन, दाइ आएको थियो र म
अङ्कलहरूलाई पनि हेलो भनिदिनु।
कसो
अङ्कलहरूलाई बुढी आमै कता लुकुर लुकुर यतिरहेको थियो?
फेरि आज बाबा ड्याडीले नचिन्ला मान्छे।
के भयो आमालाई? अनि रमाइलो लाग्यो हामी आएर?
मलाई आज अभिषेकले 3-4 चोटि फोन गरेको त्यो भन्नु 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 लाग्यो होला होइन।
किन?
आज मैले सोद्धाखेरि दाइ भाउजू त भने त कता घुम्न जाऊँ हिजो भने होइन।
आज झुक्काएको तपाईँ, आज झुक्काएको
म नआउनु लागिरहेको थिएँ।
साँच्ची हो?
नजाने म भन्दै थियो।
म नआउने भनेर बसिरहेको थिएँ।
बाबालाई बोलाएको।
लाले भने म त।
साँखु भनिसके 5 5:30 भइरहेछ भनेर।
यो चाहिँ एक साथ
साँखु बजार हो।
यता त बढ्न बस्ने मान्छेहरू।
यता चाहिँ व्रत बस्ने मान्छेहरू खाली खुट्टा हिँड्दै हुनुहुन्छ। पसलहरू अलिअलि खोलेका छन्, सबै खोलिसकेका छैनन्।
Welcome to Salnadi once again.
Welcome to Salnadi once again.
अस्ति राति आएको थियौँ, खाली थियो, आज अनि प्याक हिँडेर आएको।
बेबीको नेपाल भ्रमण कस्तो भइरहेको त?
रमाइलो भइरहेछ अहिलेसम्म त।
अर्ली मर्निङ उठेर कस्तो फिल भइरहेको तिमीलाई?
हल्का चिसो छ, अरू ठिक छ सबै।
ठिक छ? के
मान्छे एउटा बसेको छ, झोला चाहिँ सातवटा छ।
बाबु अन्त त के हो, टोपी सोपी मोजा सोजा केही नलाइकन लख्र लख्र आएछस् त।
गाइस के गरेर आउनु त अनि हिमाल चढ्न जाने हो र?
साखुको सुन व्यापारी
ढोक्ने होइन त, देखाउन बेलुका ढोकेर देख्ने हो र।
साँखुको बिलिनियर
सुजल खोइ नि,
त्यो त माग्ने भइहाल्यो नि।
क्यामेरा साइड
हेलो हेलो भन्छु, यसले त बोल्दैन त, म्युट भयो क्या भन्छ अरे एकजना।
भन्दा यही राम्रो छ क्या।
पाउ पनि मिठो हुन्छ नि रुपियाँ,
पाउ मिठो हुन्छ।
पाउ पनि मिठो पाइन्छ।
हामी चाहिँ अब सालीनाथ दर्शन गरेर वज्रयोगिनीमा जाँदैछौँ। चिसो छ, लास्टै चिसो।
अहिले राम्रो भएको छ मान्छे।
बेबु कस्तो भइरहेछ तिम्रो डे वान नेपाल?
रमाइलो भइरहेछ।
हो,
सबै भगवान्हरूलाई दर्शन गर्न आएको।
गुड।
चिया खान जाँदैछौँ। स्टिल भेरी कोल्ड, सनराइज पनि भएको रहेछ। 7:30 भइसक्यो, सनराइजै भएको।
के लागेर पुरै?
कस्तो लागेको थियो?
के?
कस्तो लागेको थियो?
कति दिन लाग्यो? अब 50 KG.
You know, you should try. See how far you can go. See what you can do in this life. Because the world is full of possibilities and there's so many cool places you can go and see, and you just need your hands, a dream in your heart, some courage maybe, and you go. Love,